श्री 5 श्री 5 हो।
श्री 5 महाराज धीराज भनेको नसुनेको बहिरो सरकारले हिजो मात्रै भर्खर चाल पाएछ श्री 5 महाराज धीराज भनेर किन वक्तव्य निकालेको भनेर। विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारी, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको संवाद सचिव फणिराज पाठकलाई गिरफ्तार गरेको छ। हामीले श्री 5 भनेर सम्बोधन गर्न सक्ने हाम्रो वाक स्वतन्त्रता छ कि छैन? योभन्दा अगाडिको संविधानले 2047 सालको संविधानले श्री 5को विरुद्धमा कुनै किसिमको कुरा गर्न पाइँदैन भनेर कल्पना गरेको थिएन। तर त्यसको विद्रोह यही देशभित्र 17,000 मान्छे मारेर त गरियो त, अनि तिनीहरूमाथि मुद्दा चलेको छ कि छैन?
अघि साथीहरूले पूर्ववक्ता एकजना मित्रसँगको प्रश्नमा संविधानले कहाँ कल्पना गरेको छ श्री 5 भन्ने भनेर सोध्नु भएको थियो। संविधानले तपाईँकै प्रेमिकालाई मेरी रानी भन्ने कहाँ भनेको छ? खाँडो जगाउँदा खुकुरी बोकेर जगाइन्छ। खाँडो जगाउँदा श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको वीर गाथा गाइरहेको बेलामा कसैले कुनै जोसुकै होस् त्यो श्री 5 बडा महाराजा धीराज नभन् भनेर आउँछ भने खाँडो जगाइरहेको खुकुरीले छिनाइनेछ। छिनिन तयारहरूले श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह नभन्नु, यो हामी आन्दोलनकारीहरूको तर्फबाट आदेश छ। 16 श्राद्ध आउँदैछ अब देशैभरिका, हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिलाई हामीले मानेर संविधानले दिएको अधिकार प्रयोग गरेर हामी श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार भन्छौँ। घिननीयहरूलाई सम्माननीय भनिरहनु पर्ने संविधानले कहाँ लेखेको छ धर्मप्रसाद ढकालको हत्यारालाई सम्माननीय भन्नुपर्छ भनेर? संविधानले कहाँ लेखेको छ 17,000 मध्येको 5,000को हत्याको जिम्मा लिने हत्यारालाई सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ भनेर? सर्वोच्च अदालतमा मुद्दा चलिरहेको सम्माननीय सभामुख बनेको हत्याराहरूलाई सम्माननीय भन्नुपर्छ कहाँ भनेको छ?
उहाँलाई अदालतको पक्राउ पुर्जीबाट गिरफ्तार गरिएको भन्ने सूचना छ? उहाँलाई कुनै कारणले गर्दाखेरि नेपालको कुनै कानुन अथवा कुनै संविधानको धारा लगाएर गिरफ्तार गरिएको घटना छ? अनि जब त्यो चिज छैन भने, संविधानले त्यो कुरा चिन्दैन भने कानुनले उहाँलाई कुन धाराबाट गिरफ्तार गरियो होइन र? अनि संसदभित्रबाट श्री 5 महाराजधिराजको जन्मोत्सवको विषयवस्तुमा शुभकामना दिएको सांसदलाई किन गिरफ्तार नगरेको? त्यहाँ पनि गरेको भए हुन्थ्यो नि। सडकमा राजाका टी सर्ट लगाएका कुराहरूको बजारमा आउँदाखेरि ती टी सर्ट पनि च्यात्न सुरुवात गर्नु पर्यो।
अध्ययन छैन, ज्ञान छैन, तथ्य छैन, थाहा छैन, अनि मूर्खहरूले ल्याएर श्री 5 किन भनेको? सबैभन्दा उत्तम वृक्ष राजवृक्ष, हंसहरूमध्येको उत्तम हंस राजहंस, मार्गहरूमध्येको राजमार्ग। अनपढ मूर्खहरूले लोकमार्ग बनाए। यिनीहरूले खाने रक्सी रोयल स्ट्यागको त फेरि लोक स्ट्याग बनाएका छैनन् नाम। श्री 4 प्रचण्ड, श्री 4 देउवा, किनकि दुश्मन, देशका दुश्मनलाई श्री 4 भन्छ हाम्रो दर्शनले, हाम्रो पूर्वीय संस्कृतिले। श्री चारहरू होसियार बन। शान्तिपूर्ण ढङ्गले भइरहेका आन्दोलनहरूमा तिमीले जब, अघि अर्को पनि प्रश्न आएको थियो, आन्दोलन कसले तुहायो? आन्दोलन तुहायो भन्ने साथीलाई संसद भवनमाथि ड्रोन कसरी पुग्यो पत्ता लगाउन आग्रह गर्छु। मैले भनेको थिएँ यहाँहरूकै कार्यक्रममा पहिला आएर, कृपया त्यसलाई, त्यो क्लिपलाई दोहोऱ्याएर राख्नुहोला। आज होइन मैले भनेको, त्यो आन्दोलन घोषणा हुनु पूर्व नै, पहिला त आन्दोलनै घोषणा गरिएको थिएन। शान्तिपूर्ण आन्दोलनमाथि केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएपछि त्यही हातले ढुङ्गा हान्दै गरेको मान्छेले त्यही हातले रिभल्भरले निकालेर ठोकेपछि हामीले आन्दोलनको कार्यक्रम अगाडि बढाउने योजना बनाइरहँदा ओलीले सादा पोसाकका मान्छेहरू पठाएर मान्छे मारेर पेसेवर मान्छेहरू विदेशबाट ल्याएर समेत नेपाली नागरिकलाई मार्न योजना बनाएको हामीलाई जानकारी प्राप्त भयो नेपालकै राष्ट्रिय अनुसन्धान विभागबाट, नेपाल प्रहरीबाटै, नेपाली सेनाभित्रबाट पनि प्राप्त भयो। ओलीले विदेशी एजेन्टहरू लगाएर नेपालीलाई मार्न योजना बनाएको कुरा। त्यसैले हामीले आन्दोलनको स्वरूप बदल्यौँ। त्यति बेला भनेको थिएँ शान्ति युद्ध हुँदैछ, अब प्रहरीले एकतर्फबाट मात्र होइन कताबाट छेक्न सक्छ, छेकेर देखाओस्।
तपाईँ टोपबहादुर रायमाझीलाई गिरफ्तार गरेको खड्गप्रसाद ओलीलाई सम्झिनुहुन्छ?
बालकृष्ण खाँडलाई समातेको शेरबहादुर देउवालाई बुझ्नु भएको हुनुहुन्छ? मन्जु खाँडमाथि लागिरहेको आरोप आर्जु देउवामाथि हो भनेर किटान गर्न सक्नुभएको छ? लीला बल्लभ अधिकारीलाई या जापानिज एयरपोर्टबाट समातेर फिर्ता पठाउँदाखेरि हिक्मत कार्की हो त्यो अपराधी भनेर तपाईँहरूले बोल्न सक्नुभएको छ? 20औं वर्ष 30औं वर्षदेखि आन्दोलन गरिरहेका पार्टीहरू काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा भेला नभएसम्म यो देशमा व्यवस्था परिवर्तन भएको छैन। मैले 2046 सालको आन्दोलन पनि देखेको हुँ र भोगेको पनि हुँ। जब जब देशका व्यवस्थाहरू शासकहरू गिर्दो अवस्थामा धरती मुनिबाट चाहिँ खाडल खनेर कुद्न थालेका हुन्छन्, त्यतिखेर उनीहरूले गर्ने हरकत यस्तै यस्तै किसिमबाट सुरुवात हुने गर्दछ। तसर्थ यत्रो समयसम्म श्री 5 महाराज धिराज भनेको नसुनेको बहिरो सरकारले हिजो मात्रै भर्खर चाल पाएछ श्री 5 महाराज धिराज भनेर किन वक्तव्य निकालेको भनेर विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारी, श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको संवाद सचिव फणिराज पाठकलाई गिरफ्तार गरेको छ। नेपाल सरकारले गिरफ्तार गरेको हो, नेपाल प्रहरीको चौकीले गिरफ्तार गरेको हो, नेपाल प्रहरीको कुन लेभलले लगेको हो र त्यसलाई अदालतभित्र त्यसलाई प्रवेश गराइयो कि गराइएन, कानुनी रूपबाट त्यसको उपचार गरिएको थियो या थिएन, अथवा कसैलाई व्यक्ति विशेषलाई चित्त दुखेर तैँले श्री 5 भन्न पाउँछस् भनेर लगेको हो भने यो कानुनले वाक स्वतन्त्रता दिएको छैन है भनेर कहिलेकाहीँ हामीहरूले भनिरहेका कुराहरूको सत्यता यही हो नि। र उहाँलाई हामीले श्री 5 भनेर सम्बोधन गर्न सक्ने हाम्रो वाक स्वतन्त्रता छ कि छैन? तपाईँहरू जस्तै मिडिया कर्मीहरू अहिले पनि यो देशमा भयभीत भएर दिलभूषण पाठक राजेन्द्र बानियाहरू जस्तो भएर लुकेर हिँड्नुपर्ने अवस्था छ। तपाईँहरूको प्रकाशन स्वतन्त्रता छ कि छैन, अथवा स्वेच्छाचारिता छ कि के छ त? त्यसैले गर्दाखेरि मलाई लाग्दछ शासकहरू काहीँ न काहीँ धर्मराएका छन्, काहीँ न काहीँ यो देशले दिइरहेको सन्देश सही रूपबाट दिन नसकेर आफै तिलमिलाएको त होइन। होइन भने के प्रसङ्गबाट हिजो यो कारवाहीको सुरुवातको नौटङ्की रचियो त?
श्री 5 लेखेकै आधारमा
अनि संविधानमा कल्पनै गरेको छैन यो श्री 5 सरकार लेख्ने, तपाईँले चाहिँ कसरी लेख्नु भन्ने आरोप
संविधानले योभन्दा अगाडिको संविधानले यो संविधानलाई कल्पना गरेको थिएन। योभन्दा अगाडिको संविधानले 2047 सालको संविधानले श्री 5को विरुद्धमा कुनै किसिमको कुरा गर्न पाइँदैन भनेर कल्पना गरेको थिएन। तर त्यसको विद्रोह यही देशभित्र 17,000 मान्छे मारेर त गरियो त। अनि तिनीहरूमाथि मुद्दा चलेको छ कि छैन? यदि यो कुरो त्यस्तो थियो भने यसलाई अदालतभित्र किन प्रवेश गराइएन? किन दिउँसो बिहान लगेर गिरफ्तार गरेर बेलुका छोडियो त?
माफी मागेपछि छोडियो भन्ने कुरा आएको छ। फणिराज पाठकले, पूर्व राजाको संवाद सचिव फणिराज पाठकले चाहिँ अबदेखि आइन्दा यस्तो गर्दिनँ, श्री 5 सरकार लेख्दिनँ भनेपछि सरकारले छाड्यो भन्ने कुरा आएको छ,
होइन, त्यसलाई आधिकारिकता मानिदिने तपाईँसँग पुष्टि गर्ने आधार के?
बेलुका छोड्नु भएको छ नि त।
होइन, छुट्नु भयो, होइन, त्यो छुट्नु भयो एउटा पक्ष हो।
सञ्चार माध्यममा आएको छ।
म यदि फणिराज पाठक थिएँ भने यदि यही विषयवस्तुमा म प्रहरीको कस्टडीभित्र जानु पर्यो भने म हाँसी हाँसी जान्थेँ र म के भनिदिन्थेँ त भन्दा कति दिनसम्म मलाई गिरफ्तार गर्नुहुन्छ, गिरफ्तार गर्नुहोस् भनेर म बसिदिन्थेँ। यो संविधानले काहीँ कुनै मानिसलाई यो शब्द बोल्नको लागि वर्जित गरिएको छ भनेर किटान गरिएको छ र?
त्यसो भए माफी चाहिँ किन मागेन त्यसो भए?
त्यो चाहिँ उहाँसँगै मात्रै रह, त्यो चाहिँ उहाँसँग मात्रै रह
होइन, उहाँ त म त माफी माग्दिनँ भनेर भित्र हिरासतमै बसिरहनु पर्थ्यो नि त।
हो। मैले अघि भनिसकेँ, म यदि हुन्थेँ भने म हिरासतमा बस्थेँ।
अनि तपाईँहरू गएर भन्नु पर्थ्यो, यदि यो कारणले यस्तो थियो भने हामी तपाईँहरूको साथमा छौँ, माफी चाहिँ नमाग्नुहोस् है भनेर चाहिँ साथ दिनु पर्दैन तपाईँहरूले।
होइन, यो बिहानको घटना भयो, यो बिहानको घटना भयो, बेलुकासम्म उहाँ आइसक्नुभयो। उहाँलाई अदालतको पक्राउ पुर्जीबाट गिरफ्तार गरिएको भन्ने सूचना छ? उहाँलाई कुनै कारणले गर्दाखेरि नेपालको कुनै कानुन अथवा कुनै संविधानको धारा लगाएर गिरफ्तार गरिएको घटना छ? अनि जब त्यो चिज छैन भने, संविधानले त्यो कुरो चिन्दैन भने कानुनले उहाँलाई कुन धाराबाट गिरफ्तार गरियो? होइन र? कानुनले पनि त छुट्याइदिएको भए हुन्थ्यो नि त। तपाईँले यो कानुनको बर्खिलाप हुने गरेर संविधानको यो धाराबाट गरे, अनि त्यसो हो भने संसदभित्रबाट श्री 5 महाराजधिराजको जन्मोत्सवको विषयवस्तुमा शुभकामना दिएको सांसदलाई किन गिरफ्तार नगरेको? त्यहाँ पनि गरेको भए हुन्थ्यो नि। केही दिन अगाडि संसदभित्र पनि यो आवाज त उठेको छ, तपाईँहरूको जानकारीमा छ। त्यसो हो भनेदेखि सडकमा राजाका टी सर्ट लगाएका कुराहरूको बजारमा आउँदाखेरि ती टी सर्ट पनि च्यात्न सुरुवात गर्नु पर्यो। तपाईँहरूले यो पनि देख्नुभएको होला, गणतन्त्रलाई अश्लील शब्द झल्काउन हो या खानेकुरा फलफुलको केरालाई व्याख्या गरेको।
गणतन्त्रको भेस्ट आज नेपालमा बेन्ड छ। यो के का लागि हो? त्यसले गर्दाखेरि कुनै पनि कुराहरूको हरकत कहाँसम्म जान्छ त भन्दाखेरि एउटा निश्चित मापदण्डसम्म मात्रै जान्छ। यो देशको व्यवस्था असफलताको चरम चुलीमा पुगेको होइन। कुनै बेला 62 61 62को आन्दोलन भइरहँदाखेरि रामकुमारी झाँक्रीको टाउकोबाट रगत बगेको हामीले नदेखेको हो र? अनि नेकपा एमाले एउटा विद्रोह गरिरहँदाखेरि मुखा टेप बाँधेर तीनधारा पाठशाला अगाडि उफ्रेको नदेखेको हो र? सत्य चाहिँ के हो त? आन्दोलन के को लागि थियो? हामी त अहिले पनि भनिरहेका छौँ। त्यसले गर्दाखेरि यो यदि म हिजो फणिराज पाठकको अवस्थामा रहन्थेँ भने म हाँसी हाँसी जेल जान्थेँ। मैले भनेको हो, म गएको।
ठिक छ सरलाई मैले अर्को एउटा विषय सोधेँ, राजावादी आन्दोलन कसले तुहाएको?
राजावादीको आन्दोलन, अब
ज्ञानेन्द्र शाहीको अनुसार त राजावादीको आन्दोलन राजावादीले नै तुहाए भन्ने भनिरहनु पर्छ ज्ञानेन्द्र शाहीले त।
राजावादीहरूको आन्दोलन भनेर तपाईँले राप्रपासँग मात्रै जोड्नुभयो कि अरूमा जोड्नुभयो?
ज्ञानेन्द्र शाहीको भनाइ मात्रै।
होइन, ज्ञानेन्द्र को हुन् अहिले म बिर्सिदिउँ, यस कारणले बिर्सिदिउँ। र अहिले तपाईँहरूले चलाइरहेको सामाजिक सञ्जालमा यदा कदा ज्ञानेन्द्र शाहीले म चाहिँ कम्युनिस्टको कार्यकर्ता हुँ भनेरको नेपालका लागि नेपाली भनेको भेष लगाएको फोटो र उनले बोलेको भिडियो बजारमा सार्वजनिक भइरहेको छ। म व्यक्तिगत रूपबाट कुनै मानिसको टिका टिप्पणीमा गइरहनुभन्दा म ज्ञानेन्द्र शाहीले राजनीति गर्नुपर्छ भनेर आउनुभन्दा अगाडि 2038 सालदेखि 2042 सालदेखि 2046 सालदेखि 2062-63देखि आन्दोलनमा जोडिएर आएको मान्छे छु। म अरूसँगको सापटी लिएर राजनीतिमा किन व्याख्या गर्ने? राजावादीहरूको आन्दोलन त्यसले एउटा निर्णायक रूप जुन लिन सक्नु पर्थ्यो त्यो लिन नसक्नुमा काहीँ न काहीँ त्यसभित्रको सङ्गठित रूपबाट काहीँ न काहीँ कमजोरीहरू रहे, यो कुरो अवश्य हो। तपाईँहरूले अलिक दिन अगाडि सायद जेठको 6 गतेतिर थियो सायद अल्फाबिटा एउटा कार्यक्रम राखिएको थियो राजावादीहरूको। त्यो कार्यक्रममा मैले उहाँहरूलाई 4-5 वटा बुँदा टिपेर दिएको थिएँ कि तपाईँहरू यो आन्दोलन गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला आन्दोलनको स्वरूप के हुन्छ भने रगत बग्छ। त्यसका लागि पब्लिकसँग आह्वान गर्नुहोस् हामीहरूलाई रगत चाहियो भनेर, कि हजारौँ मान्छेले रगत डोनेसन गरेर तपाईँहरूलाई रगत जम्मा होस् ब्लड ब्याङ्कमा। जतिखेर आन्दोलनमा रगत बग्यो भने त्यो रगत तत्काल सब्स्टिट्युट हुन्छ, त्यसको सट्टा भर्ना हुन्छ, शोध भर्ना हुन्छ। नम्बर 1। दोस्रो नम्बरमा विदेशमा बसेका, पोर्चुगलमा बसेका मान्छेहरूले दुर्गा प्रसाईले गरिरहेको चैत 15 गतेको आन्दोलनको सिलसिलामा 9 लाख रुपियाँ दाम त्यहाँबाट डोनेसन पठाउनु भएको हुनुहुन्थ्यो। त्यो पठाएको डोनेसनमा तपाईँहरू 4 जना 5 जना मन्त्री भइसकेका, राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेका मान्छेहरूले अरू 9-9 लाख रुपियाँ दाम जम्मा गर्नुहोस् र 9 पञ्चे 45 लाख रुपियाँ दामको कोष बनाउनुहोस् र काठमाडौँका कम्तीमा 5वटा हस्पिटललाई डक्टरहरूको बन्दोबस्त गर्नुहोस्, आफ्ना डक्टरहरू राख्नुहोस् कि अबदेखि हस्पिटलमा घाइते भएर आएका, उपचार गर्न आएका मान्छेहरूले कसैलाई खोज्ने छैनन्, त्यहीँका डक्टरहरूले त्यो बन्दोबस्त गर्नेछन्, त्यो बन्दोबस्त गर्नुहोस्। चौथो नम्बरमा गएर तपाईँहरू अर्को कुरो के गर्नुहोस् त भन्दाखेरि तपाईँहरूको बोल्नका लागि प्रशिक्षकहरू सबै तपाईँहरूका हिजोका बुढा नेताहरू होइन, नयाँ युवा दस्ताहरूलाई निकालिदिनुहोस्, नयाँ भाषण कला भएका मानिसहरूलाई निकाल्नुहोस्, नयाँ विषयवस्तु जानेका मान्छेहरूलाई निकाल्नुहोस्, कोड कोड सभा गरेर काठमाडौँभित्रबाट उचाल्नुहोस्। त्यस पछाडि मात्रै त्यो आन्दोलनको रूप लिन्छ। तपाईँहरूको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई नै लौरो दिएर दुईतिरबाट लौरोको टेका राखेर तपाईँहरूलाई आन्दोलन निकाल्नुपर्छ भने कसरी निक्लिन्छ भनेर मैले त्यो उहाँहरूलाई सुझाव दिएँ। तर उहाँहरूले त्यो सुझाव सायद माइकको सहारामा थियो, उहाँहरूले सुन्नुभयो, तर त्यसमा कतै पनि त्यो कुरोको लागू भएको अनुभूति भएन। तसर्थ मैले उहाँहरूले गरिरहेको आन्दोलन किन तुइयो भनेर मैले खोट्याउनु भनेर भन्दा पनि आन्दोलन त्यही नै आन्दोलन हो। हिजो फणिराज पाठक गिरफ्तार हुनु पनि आन्दोलनको एउटा श्रृङ्खलै हो। कम्तीमा सेलाउन खोजेका राजावादीहरूलाई फेरि के हो भनेर एकतालि जराकजुरुक्क गरिदिएको छ।
सरकारले जर्याक जुरुक्क पारिरहेछ, तपाईँहरू सुत्या सुतै हुनुहुन्छ।
सरकारले जराकजुरुक पार्नुपर्ने र हामीहरू सुत्नुमा भन्ने कुरोमा तपाईँलाई काहीँनिर अलिकति भ्रम रह्यो। जस्तो
फणेन्द्र सुन्नुहोस् न, पूर्व राजाका जुन फणेन्द्र व्यक्ति जुन समातिए, जुन व्यक्ति समातिए, तपाईँहरूले बोलेको कतै पनि सुनेन, आज बोलिराख्नु भएको छ, हिजो गएर भेट्नु भएन। संवाद सचिवलाई समात्नु भनेको पूर्व राजालाई पनि समात्नु अथवा पूर्व राजालाई पनि बोलाउनु सो सरह त हो नि।
होइन, त्यसलाई त्यसरी लिएर होइन, सुन्नु,
किन होइन? जबकि उहाँको वक्तव्य उहाँ लेखेर प्रष्ट रूपमा सार्वजनिक गर्ने व्यक्तिलाई समात्नु भनेको त उहाँको राइट ह्यान्ड समात्या सो सरह त हो नि, होइन र?
तपाईँ टोपबहादुर रायमाझीलाई गिरफ्तार गरेको खड्गप्रसाद ओलीलाई सम्झिनुहुन्छ? बालकृष्ण खाँडलाई समातेको शेरबहादुर देउवालाई बुझ्नु भएको हुनुहुन्छ? मन्जु खाँडमाथि लागिरहेको आरोप आर्जु देउवामाथि हो भनेर किटान गर्न सक्नुभएको छ?
लीला वल्लभ अधिकारीलाई या जापानिज एयरपोर्टबाट समातेर फिर्ता पठाउँदाखेरि हिक्मत कार्की हो त्यो अपराधी भनेर तपाईँहरूले बोल्न सक्नुभएको छ?
पूर्व राजाको विषयमा नेताहरूले बोल्दा तपाईँको टाउको दुख्छ नि फेरि, होइन?
होइन। पूर्व राजा भनेर भन्ने कुरोमा कहाँनिर आयो? नेपालको संविधानले राजालाई पूर्व मात्रै भन्नु भनेर तपाईँलाई तोकिदिएको छैन
राजाको विषयवस्तुमा हामीले प्रश्न सोद्धाखेरि तपाईँको टाउको दुख्छ,
कि मार्थ सोध्दैन?
टाउको दुख्छ, त्यो टाउको दुखाइको अनुसारले त तपाईँ बोलिराख्नु भएको छ नि अहिले, होइन?
होइन। मलाई तपाईँले सोधेको प्रश्नको जवाफ म तपाईँहरूलाई दिइरहेको छु,
यथार्थमा सुन्नुहोस् न, राज्यले बारम्बार तपाईँहरूलाई घचघच्याएर उठाउन खोजिराख्नु के अरे राज्यले खोजिराखेको छ, तर तपाईँहरू जति घचघच्यायो नि बाँसको डन्डीले जति त्यो हाने तापनि तपाईँहरू सुतिराख्नु भएको छ, त्यो त प्रश्न हो नि।
खोजिरहेको छ। होइन होइन, तपाईँले 20औं वर्ष 30औं वर्षदेखि आन्दोलन गरिरहेका पार्टीहरू काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा भेला नभएसम्म यो देशमा व्यवस्था परिवर्तन भएको छैन। 17,000 मान्छे मारेर मान्छे आतताई नबनाएसम्म यो देशमा व्यवस्था परिवर्तनको श्रृङ्खला गरेको छैन। अनि तपाईँ अहिले यो देशमा राजावादीहरूको आन्दोलनको विषयवस्तुमा आजको भोलि नै छुमन्तर खोजिरहँदाखेरि कसरी आउँछ? यो त सत्य हो नि।
तपाईँहरूले भन्नुभएको थियो नि त छुमन्तर गर्छु भनेर महिना दिनको अल्टिमेटम दिनुभएको थियो, 2 महिनाको अल्टिमेटम दिनुभएको थियो, त्यही हिसाबमा भनिरहेको प्रश्न आइरहेछ नि त होइन?
त यसो भयो, तपाईँहरूलाई एउटा अझै पनि एउटा कुरो, म ठ्याक्कै तपाईँहरूलाई राजावादीकै हिसाबबाट, राजावादीहरूको आन्दोलनको संयोजनकै हिसाबबाट नवराज सुवेदी, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेनकै रूपबाट मैले जवाब दिन सक्दिनँ, किनभने
स्वीकार्नु त नेतृत्व त उहाँलाई नै स्वीकारेर तपाईँहरू पछाडि लाग्नु भयो नि त।
किमार्थ होइन, तपाईँहरू यहाँनिर गलत हुनुहुन्छ।
भनेपछि उहाँहरूलाई तपाईँको नेतृत्व स्वीकार्नु भएको थिएन।
सुन्नुहोस्, होइन होइन, हामीहरूले त्यतिखेर त्यो आन्दोलनमा जाँदाखेरिको अवस्था तपाईँहरूले एकजना पनि मान्छे सत्य र न्यायको खोजी अभियानबाट एकजना मान्छे पनि कोही पनि सडकमा भेट्नु भएको छैन। हामीहरूले कार्यक्रममा पार्टिसिपेट गरेको भनेको अल्फा बिटामा मैले मात्रै हो, मेरो नेतृत्व हामी 4 जना गएका थियौँ, त्योभन्दा बाहेक गएको छैनौँ। हामीहरूले राप्रपाको त्यो कार्यक्रमलाई त्यसरी बुझेका होइनौँ। हो, हामी के भनिरहेका छौँ, यो देशमा यो शासन व्यवस्थाले अत्याचार गरेको हुँदा त्यसको विकल्पमा राजा यदि निरङ्कुशै बनेर राजा आयो भने पनि बरु स्वीकार्य हुन्छ भनेर हाम्रो धारणा हो। हामीहरूले चलाएको अभियान भनेको सत्य र न्यायको खोजी अभियान हो। हामीहरू कुनै राजनीतिक दलको भातृ सङ्गठन होइनौँ, हामी कुनै राप्रपाभित्रका आबद्ध भएका पात्र होइनौँ।
जस राजा राज संस्था पक्षलाई विश्वास गर्ने व्यक्ति त हो नि तपाईँहरू,
पक्ष भनेको कोकललाई होइन, पक्ष
तपाईँहरू त हो नि, पक्ष त हो नि। तपाईँहरूले जे होस् राजा चाहिन्छ भन्ने व्यक्तिहरू त हो नि तपाईँहरू।
यस अर्थमा कन्डिसनल राजा खोजेका हौँ, त्यो कुरो प्रष्ट हुनुहोस्। कन्डिसनल राजा भनेको कुरो के हो त भन्दाखेरि राजा कम्तीमा यी दलका नेताहरूभन्दा यदि देशभित्रमा प्रजातान्त्रिक हो र देशको माया गर्ने प्रतिनिधि पात्र हो भने त्यो राजा ज्ञानेन्द्र हो भन्ने चाहिँ हाम्रो ठम्याइ हो। त्यो चाहिँ सत्य
खोज्नु त तपाईँहरू सबै जस्तै दुर्गा प्रसादले पनि राजा खोजिराख्नु भएको छ, राजेन्द्र लिङ्गदेनले पनि राजा खोजिराख्नु भएको छ, कमल थापाले पनि राजा खोजिराख्नु भएको छ, तपाईँले पनि राजा खोजिराख्नु भएको छ। राजा खोज्ने जति सबै राजाको एउटा व्यक्तिलाई समातिएको खण्डमा चाहिँ त्यहाँ गएर बोल्ने व्यक्ति कोही पनि होइन हो।
हो।
दुर्गा प्रसाई भित्र हुनुहुन्छ यति बेला, बाहिर चिच्याएर बोलेर मात्रै हुन्छ र?
हो,
त्यसका निम्ति त जनता समक्ष जानु पर्यो, जनताहरूसँगको सहकार्य गर्नु पर्यो। त्यो त गरेको त कहीँ पनि देखिएन नि त।
चैत 15
चाहिन्छ भन्ने, तर चाहिनका निम्ति जो जसलाई सहकार्यमा लिनुपर्ने हो, एक ठाउँमा आउनुपर्ने हो, एक ठाउँमा कहिले पनि नआउने तपाईँहरू।
होइन, यो दुर्भाग्यपूर्ण हो। तपाईँले भनेको कुरो यो सही हो, यो दुर्भाग्यपूर्ण हो। राजावादी भनेर तपाईँले जसरी जोड्नुभयो, राजावादीहरूको नामबाट विभिन्न पसल थाप्नेहरूको एउटा बजार हो,
एउटा पसल थाप्ने तपाईँ पनि हो क्या?
हामीहरू होइन। तपाईँ अझै क्लियर हुनुहोस्, हामीहरू यस कारणले होइन कि हामीहरूले त अरू राप्रपाको नेपाल, राप्रपा अथवा चाहिँ केशरबहादुर विष्ट अथवा तपाईँले अर्को नवराज सुवेदी, यिनीहरू मध्येका कुनै पनि राजनीतिक दलसँगको हामीहरूको आबद्धता छैन। तपाईँहरू प्रष्ट बुझ्नुहोस्, हामीहरू त्यो भित्रमा, हामीहरू त्यहाँभित्र काहीँ पनि जोडिएका छैनौँ।
त्यसमध्येको तपाईँको कुन पसल हो त त्यसो भए?
हामीहरू यस पसल भन्ने भनेर हामीहरूले सत्य र न्याय, सुन्नुहोस् न, तपाईँलाई बताउँछु, तपाईँले यो देशमा अदालतभित्र भएका विकृति विसङ्गतिहरूको विषयमा जानकारी छ, यो देशमा ललिता निवासको भएको काण्डको विषयमा जानकारी छ, यो देशमा सर्दु जलाधारको विषयवस्तुमा भएको काण्डको जानकारी छ, यो देशमा विधिशास्त्र भत्काएर अदालतभित्र भएका गतिविधिहरूको विषयमा जानकारी छ।
हो, तपाईँको पनि पसलको नाम त होला नि त बाबा।
हो, त्यो चिजलाई कानुनी रूपबाट उजागर गर्ने शक्ति चाहिँ हामी हो, त्यो चाहिँ राप्रपा होइन। हो, त्यो भित्रबाट खोजी गर्दाखेरि हामीहरूको शक्तिले त्यो काम हामीहरूले गरेर लिएर आएका छौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवका प्रमुख संवाद सचिव डाक्टर फणिराज पाठकज्यूले श्री 5 महाराजाधिराज सरकारलाई श्री 5 महाराजाधिराज सरकार भनेर सम्बोधन गरेको भन्ने बहुलट्टीपूर्ण अभियोगमा जसरी सधैँभरि सरकारमा जो छ उसकै चाकरी गरिरहने प्रहरीले सरकारमा हुन्जेल गृहमन्त्रीज्यू सही सलामत हुनुहुन्छ, उहाँलाई क्लिन चिट छ भन्ने प्रहरी सरकारबाट हटेपछि 5वटा जिल्लामा आफै म्याद थप्दै लिएर जाने यस्तो प्रहरी जसको आफ्नै कुनै विवेक छैन, गृहमन्त्री जो छ उसैले जे भन्यो त्यही मात्रै, गृहमन्त्री हटिसकेपछि गृहमन्त्रीलाई नै फेरि पक्राउ पुर्जीका लागि अनुमति लिएर हिँड्ने यस्तो प्रहरीले सोधपुछका लागि भनेर बोलाएछ। सोध्न पर्ने के छ, के थियो? श्री 5 श्री 5 हो। अघि साथीहरूले पूर्ववक्ता एकजना मित्रसँगको प्रश्नमा संविधानले कहाँ कल्पना गरेको छ श्री 5 भन्ने भनेर सोध्नु भएको थियो। संविधानले तपाईँकै प्रेमिकालाई मेरी रानी भन्ने कहाँ भनेको छ? संविधानले प्रेमिकाहरूलाई आफ्नो प्रेमीलाई मेरो राजा भनेर भन्नुपर्छ कहाँ भनेको छ? कहाँ भनेको छ? श्रीमतीहरूले श्रीमानलाई मेरो राजा, प्राण प्यारा भनेर भन्नुपर्छ कहाँ लेखा छ? अब जोडीहरूले आफ्नो प्रेमीलाई प्रेमिकाले मेरो राजा भनिन् भने पनि पक्राउ गरेर जेल हाल्ने अवस्थामा यो बहुलट्टी सरकार पुगेको छ। संविधानमा कहाँ भनेको छ यस्तो प्रश्न हुँदैन। कानुनले नगर्नु भनेको काम गर्नु र कानुनले गर्नु भनेको काम नगर्नु, यो दुईटा मात्रै अपराध हुन्छ साथीहरू। यस्ता अनपढहरूले कानुनको अज्ञानताका कारणले कहिलेकाहीँ प्रश्न गरेको सुन्छु, विश्लेषकहरूले पनि कानुनले कहाँ कल्पना गरेको छ। कानुनले तपाईँलाई बताउँ, श्री 5 भन्न पाइन्छ भनेर, राजा मान्न पाइन्छ भनेर हाम्रो संविधानको प्रस्तावनाको चौथो अनुच्छेदले भनेको छ, हाम्रो संविधानको धारा 4 ले भनेको छ, हाम्रो संविधानको धारा 26 ले भनेको छ। साथीहरू, राजा मान्न पाइन्छ। राजा मान्न पाउनु सांस्कृतिक अधिकार हो। मोबाइलमा हेर्नु होला, नेपाल बहुसांस्कृतिक मुलुक हो भनिएको छ नेपालको संविधान। नेपाल राष्ट्र कस्तो हो भनेर परिभाषित गरेको छ। बहुसांस्कृतिक मुलुक भनेको हाम्रो संस्कृतिले हाम्रा बाजे बुवा जिजुबुवाजेहरूले अहिले पनि श्राद्ध गर्दा 16 श्राद्धमा श्री 5 महाराजाधिराज सरकार तत्कालीन र स्वर्गवासी राजाहरू सबैलाई हामी तर्पण दिन्छौँ। विवाहमा खाँडो जगाउँदा पृथ्वीनारायण शाह, बडा महाराजाधिराज पृथ्वीनारायण शाहदेखिको वीर गाथा कहन्छौँ। खाँडो जगाउँदा खुकुरी बोकेर जगाइन्छ। खाँडो जगाउँदा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको वीर गाथा गाइरहेको बेलामा कसैले कुनै जोसुकै होस् त्यो श्री 5 बडा महाराजाधिराज नभन् भनेर आउँछ भने खाँडो जगाइरहेको खुकुरीले छिनाइनेछ। छिनिन तयारहरूले श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह नभन्नु, यो हामी आन्दोलनकारीहरूको तर्फबाट आदेश छ। 16 श्राद्ध आउँदैछ अब देशैभरिका, हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिलाई हामीले मानेर संविधानले दिएको अधिकार प्रयोग गरेर हामी श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार भन्छौँ। घिननीयहरूलाई सम्माननीय भनिरहनु पर्ने संविधानले कहाँ लेखेको छ धर्मप्रसाद ढकालको हत्यारालाई सम्माननीय भन्नुपर्छ भनेर? संविधानले कहाँ लेखेको छ 17,000 मध्येको 5,000को हत्याको जिम्मा लिने हत्यारालाई सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ भनेर? सर्वोच्च अदालतमा मुद्दा चलिरहेको सम्माननीय सभामुख बनेको हत्याराहरूलाई सम्माननीय भन्नुपर्छ कहाँ भनेको छ? माननीय कसलाई भन्ने?
मान कसलाई गर्ने, श्री 5 कसलाई भन्ने? भाइहरू सुन, यो भाइ भनेको ओली देउबा र प्रचण्डहरूलाई भनेको। भाइहरू सुन, श्री 5 को अर्थ, श्रीको अर्थ श्री लक्ष्मी हो। हामीले श्री हरेक व्यक्तिलाई प्रयोग गर्छौँ, श्री 1 प्रयोग गर्छौँ जहिले पनि आफ्नो सन्तान र पत्नीका लागि, अथवा पत्नीले, महिलाहरूले आफ्नो श्रीमान र आफ्ना छोराछोरीका लागि श्री 1 प्रयोग गरिन्छ। त्यसै गरी आफ्नो घरमा वा अफिसमा काम गर्ने, खास गरिकन शब्द सहयोगी मात्रै भन्नुपर्छ, तर ती शोषक सामन्त ओली देउबा प्रचण्डहरूले बुझ्ने भाषामा नोकर चाकरहरू, नोकर चाकरहरूका लागि जहिले पनि श्री 2 प्रयोग गरिन्छ। श्री 3 प्रयोग गरिन्थ्यो कास्कीका महाराजाधिराजलाई र राणा प्रधानमन्त्रीहरूलाई श्री 3। ओली देउबा प्रचण्डहरूलाई प्रयोग गर्नुपर्ने श्री 4 हो। देशका शत्रुहरूलाई श्री 4 भनेर सम्बोधन गरिन्छ हाम्रो पूर्वीय दर्शनमा। शत्रुहरूलाई, दुश्मनहरूलाई, बैरीहरूलाई श्री 4 प्रयोग गरिन्छ। ओली देउबा प्रचण्डहरू यो देशका लागि श्री 4हरू हुन्। हाम्रो पूर्वीय दर्शनले हाम्रो श्री कहाँ प्रयोग गर्ने हाम्रो संस्कृतिले भनेको छ। श्री 5 प्रयोग गरिन्छ महाराजाधिराज सरकारका लागि। अघि भने मैले, हामी सोह्र श्राद्धमा श्री 5 प्रयोग गर्छौँ। को आउँदो रहेछ रोक्न हेरौँ, को आउँदो रहेछ। विवाहमा खाडो जगाउँदा श्री 5 बडा महाराज पृथ्वीनारायण शाह नै भन्छौँ। को आउँदो रहेछ विवाहमा रोक्न हेरौँ, खाडो जगाउने खुकुरीले छिनाइनेछ। सिधा कुरा छ, प्रष्ट। संविधानले कहाँ भनेको छ प्रयोग नगर्नु? मलाई संविधानले प्रयोग गर्नु भनेको छ। मलाई सांस्कृतिक अधिकार दिएको छ, त्यो मेरो संस्कृति हो। अनि हावादारी लजिक लगाएको छ, मान्छे बोलाएर प्रश्न गर्ने भनेर भनेको छ। मैले भन्दै थिएँ श्री 5 हामीले यसरी प्रयोग गर्छौँ भने श्री 6 जहिले पनि गुरुहरूका लागि र बुवा आमाका लागि प्रयोग गरिन्छ, श्री 6 को प्रयोग। त्यसै गरी श्री 108 प्रयोग गरिन्छ महन्तहरूका लागि, हाम्रा योगीहरूका लागि, सन्यासीहरूका लागि। मुलुकी ऐन 2020 मा सन्यास धारण कसरी गर्ने पनि व्यवस्था थियो। महन्तको व्यवस्था त अहिले पनि गुठी ऐनहरूमा छ, तर यो गुठी ऐनमा भएको महन्त फरक हो। हामीले मुडी भेष धारण गरी 108 कहलाउने व्यवस्था मुलुकी ऐनमा थियो। त्यसै गरी 1008 महाराज भनेर ती महन्तहरूका, योगीहरूका पनि योगी, महायोगी शङ्कराचार्यका लागि 1008 श्री 1008 प्रयोग गरिन्छ। अहिले हामीले श्री 5 प्रयोग गरे जस्तो लिच्छवी कालमा श्री प्रभुपाद प्रयोग गरिन्थ्यो, श्रीपाद। अहिले श्री 5 भने जस्तो श्रीपाद महाराजाहरू हुन्थे। यहाँहरू धेरैले अध्ययन गर्नुभएको छ पक्कै पनि, गीता एज it is भन्ने पुस्तक, गीता यथारूप धेरैले अध्ययन गर्नुभएको छ होला। मैले पटक पटक चर्चा गर्छु। भक्ति वेदान्त स्वामी प्रभुपादको नाममा जहाँ प्रभुपाद छ, एसी भक्ति वेदान्त स्वामीको अन्तिममा तपाईँले जहाँ पनि हेर्नुभयो भने, गीता एज it is पुस्तकमा हेर्नुभयो भने भक्ति वेदान्त स्वामी प्रभुपाद छ। त्यो प्रभुपाद पाद चाहिँ श्रीको त्यो रूप हो जो लिच्छवी कालमा राजाहरूका लागि प्रयोग गरिन्थ्यो। तर राजाहरूको पनि वैदिक राजतन्त्रमा, वैदिक गणतन्त्रमा, वैदिक साम्यवादमा राजाको योग्यताको परीक्षणबाट उत्तीर्ण भएकाहरू श्रीपाद कहलाउँथे। अध्ययन छैन, ज्ञान छैन, तथ्य छैन, थाहा छैन, अनि मूर्खहरूले ल्याएर श्री 5 किन भनेको, राजा किन भनेको? मैले अघि नै भने, अब आफ्नो प्रेमिकाले प्रेमीलाई राजा किन भनेको भन्दै पक्राउ पर्नेछन्। युवा साथीहरू ख्याल गर्नुहोला, तपाईँले आफ्नो प्रेमीलाई प्रेमिकाहरूले मेरो राजा भन्न नपाउने दिन आइसक्यो। राजाको बेग्लै अर्थ छ। विद्या मध्येको महाविद्या राजविद्या, वृक्ष मध्येको सबैभन्दा उत्तम वृक्ष राजवृक्ष, हंसहरूमध्येको उत्तम हंस राजहंस, मार्गहरूमध्येको राजमार्ग। अनपढ मूर्खहरूले लोकमार्ग बनाए। यिनीहरूले खाने रक्सी रोयल स्ट्यागको त फेरि लोक स्ट्याग बनाएका छैनन् नाम। त्यो रोयल स्ट्यागलाई पनि लोक स्ट्याग बनाउनु नि। यिनीहरूको दिमागमा त्यही छ, एन्टिक्विटी भन्ने। बेलायतको केन्द्रीय विश्वविद्यालयमा इतिहास विभागको माउथपिस पियर रिभ्यू जर्नल अहिले त्यसको 200 वर्षभन्दा बढी अङ्क छापिसक्यो, एन्टिक्विटी भन्ने म्यागजिन। यिनीहरूको दिमागमा त एन्टिक्विटी भन्ने म्यागजिन पनि छ, ज्ञानको, विज्ञानको, विद्याको भन्ने छैन, रक्सी मात्रै आउँछ दिमाग। यस्ता मूर्खहरू शासनमा भएपछि कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म बाहेक को छ ईश्वर। मूर्खहरूको शासन भएपछि यिनलाई श्रीको अर्थ, 5को अर्थ, 108को अर्थ, 2 4 अर्थ थाहा हुँदैन। आजदेखि सबैले भनौँ, ओली देउवा प्रचण्डहरू श्री 4 ओली, श्री 4 प्रचण्ड, श्री 4 देउवा। किनकि दुश्मन, देशका दुश्मनलाई श्री 4 भन्छ हाम्रो दर्शनले, हाम्रो पूर्वीय संस्कृतिले। श्री 4हरू होसियार बन। शान्तिपूर्ण ढङ्गले भइरहेका आन्दोलनहरूमा तिमीले जब, अघि अर्को पनि प्रश्न आएको थियो, आन्दोलन कसले तुहायो? आन्दोलन तुहायो भन्ने साथीलाई संसद भवनमाथि ड्रोन कसरी पुग्यो पत्ता लगाउन आग्रह गर्छु। मैले भनेको थिएँ यहाँहरूकै कार्यक्रममा पहिला आएर, कृपया त्यसलाई, त्यो क्लिपलाई दोहोऱ्याएर राख्नुहोला। आज होइन मैले भनेको, त्यो आन्दोलन घोषणा हुनु पूर्व नै, पहिला त आन्दोलनै घोषणा गरिएको थिएन। शान्तिपूर्ण आन्दोलनमाथि केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएपछि त्यही हातले ढुङ्गा हान्दै गरेको मान्छेले त्यही हातले रिभल्भरले निकालेर ठोकेपछि हामीले आन्दोलनको कार्यक्रम अगाडि बढाउने योजना बनाइरहँदा ओलीले सादा पोसाकका मान्छेहरू पठाएर मान्छे मारेर पेसेवर मान्छेहरू विदेशबाट ल्याएर समेत नेपाली नागरिकलाई मार्न योजना बनाएको हामीलाई जानकारी प्राप्त भयो नेपालकै राष्ट्रिय अनुसन्धान विभागबाट, नेपाल प्रहरीबाटै, नेपाली सेनाभित्रबाट पनि प्राप्त भयो। ओलीले विदेशी एजेन्टहरू लगाएर नेपालीलाई मार्न योजना बनाएको कुरा। त्यसैले हामीले आन्दोलनको स्वरूप बदल्यौँ। त्यति बेला भनेको थिएँ शान्ति युद्ध हुँदैछ, अब प्रहरीले एकतर्फबाट मात्र होइन कताबाट छेक्न सक्छ, छेकेर देखाओस्।